नमस्कार, 안녕하세요। यहाँहरू सबैलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ कोरियन भाषा प्रशिक्षक मिलन बस्नेत र म चाहिँ हाल यस एडुलिङ्क स्टार कन्सल्टेन्सीमा चाहिँ कोरियन भाषाको चाहिँ अध्यापन गरिरहेको छु। र नेपालमा चाहिँ कोरियन भाषाको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ एचआरडी कोरियाले चाहिँ सन् 2008 देखि चाहिँ इपिएस प्रणाली चाहिँ मार्फत चाहिँ कोरियन भाषा दक्षता परीक्षा सञ्चालन गरी सो भाषा परीक्षामा चाहिँ उत्तीर्ण हुन सफल नेपालीहरूलाई चाहिँ दक्षिण कोरियाको विभिन्न कम्पनीहरूमा लगेर चाहिँ रोजगारी गराउँदै आइरहेको छ। र सोही इपिएस प्रणाली मार्फत चाहिँ दक्षिण कोरियामा गई चाहिँ रोजगार गर्न चाहनुहुने व्यक्तिहरूले चाहिँ कोरियन भाषा अध्ययन गरिरहनु भएको छ र कतिपय व्यक्तिहरू चाहिँ कोरियन भाषा चाहिँ अध्ययन गर्न इच्छुक हुनुहुन्छ। सोही हाम्रो नेपाली साथीहरूको लागि चाहिँ केही हदसम्म भए पनि सहायता पुगोस् भन्ने अभिप्रायले चाहिँ म आज यो भिडियो बनाउन गइरहेको छु। र यो चाहिँ मेरो युट्युबमा चाहिँ पहिलो भिडियो भएको हुनाले चाहिँ तपाईहरुलाई चाहिँ कोरियन भाषाको चाहिँ बेसिक अथवा अक्षर चिनाउने अथवा कोरियन वर्णमालाको बारेमा चाहिँ इन्ट्रोड्युस गराउने चाहिँ मेरो आजको भिडियोको लक्ष्य रहनेछ। ल त्यसो भए आज हेरौँ त हामी के त कोरियन वर्णमाला है त। हरेक भाषामा चाहिँ के हुन्छ त, सुरुमा भनेको हामीले अक्षर चिन्नुपर्ने हुन्छ र त्यो अक्षरहरूमा चाहिँ वर्णहरू हेर्नुपर्ने हुन्छ है। जस्तो इङ्ग्लिसमा पनि हाम्रो भवेल र कन्सोनेन्ट छुट्याएको हुन्छ, त्यस्तै गरी नेपालीमा पनि स्वर वर्ण र व्यञ्जन वर्ण भनेर छुट्याएको हुन्छ र त्यही वर्णहरूबाट नै अक्षर अक्षर बन्दै जाने हो र त्यही अक्षर अक्षरबाट शब्द बन्दै तपाईँको सेन्टेन्स हुँदै भाषाको विकास हुने हो। त्यही कुरा नै हामी आज सुरुवात फेजदेखि नै हेर्दै जानेछौँ। आजको भिडियो त्यहीसँग सम्बन्धित छ है त। ल त्यसो भए सुरुमा के हेर्छौँ त हामी कोरियन वर्णमाला है। ल कोरियन वर्णमाला, अब यसलाई चाहिँ कोरियन भाषामा चाहिँ यो मैले लेखेको चाहिँ कोरियन भाषामा हो, यसलाई चाहिँ हानगुल भनेर भन्छौँ है। अब यो कोरियन वर्णमालामा चाहिँ कतिवटा छ त भन्दा 40वटा छ टोटल है त वर्णहरू। कतिवटा अरे त 40। अब यो 40वटा वर्णमाला मध्ये पनि जसरी अरू अरू भाषामा स्वर वर्ण, व्यञ्जन वर्ण अथवा भवेल र कन्सोनेन्ट छुट्याएको छ, त्यसै गरी यसलाई पनि दुईटा भवेल र कन्सोनेन्ट भनेर छुट्याएको छ है त। त्यो नै हेर्छौँ सुरुमा है। ल व्यञ्जन वर्ण यानि कि कन्सोनेन्ट र अर्को स्वर वर्ण यानि कि भवेल्स है त। अब यसमा पनि टोटल कतिवटा थियो 40वटा भनेपछि यसमा व्यञ्जन कतिवटा स्वर कतिवटा भन्ने कुरा आउँछ हैन। अब व्यञ्जन वर्णमा चाहिँ कतिवटा छ भन्दा हाम्रो टोटल 19वटा छ है, अनि भवेलमा 21, यो गरेर कति हुने भयो त टोटलमा 19 र 21 गरेर 40वटा हुने भयो है। अब हामीले यो व्यञ्जन वर्ण र स्वर वर्णलाई पनि छुट्याइदिएको छ क्या उनीहरूले है, सिङ्गल डबल अथवा तपाईँको सिङ्गल मिक्स यसरी छुट्याएको छ है। कसरी छुट्याएको अरे त, अब व्यञ्जनलाई पनि कतिवटा भयो त सिङ्गल, ल सिङ्गल कन्सोनेन्ट 14वटा, डबल कन्सोनेन्ट 5वटा, यसरी टोटल कतिवटा भयो त कन्सोनेन्ट 19वटा है त। त्यस्तै गरी हाम्रो यो स्वर वर्ण अथवा भवेल यसलाई पनि दुईटा के केमा छुट्याएको छ त, ल, सिङ्गल भवेल्स 10वटा, मिक्स भवेल कतिवटा त 11वटा, यसरी टोटल 21वटा हुने भयो। भनेपछि व्यञ्जन वर्ण कतिवटा रह्यो त 19वटा। 19मा कति भयो त सिङ्गल 14 डबल 5 गरेर 19 हुने भयो। त्यस्तै गरी स्वरवर्ण भवेलमा पनि सिङ्गल 10वटा र मिक्स भवेल 11वटा गरेर टोटल 21वटा हुने भयो। अब आजको कक्षा चाहिँ सुरुवातको कक्षा हुने भएकोले अब हामी व्यञ्जन वर्णको पनि सिङ्गल अथवा एकल व्यञ्जन वर्ण त्योबाट हेर्दैछौँ है त। ल, सिङ्गल कन्सोनेन्ट कतिवटा भन्यौँ त 14वटा है त। अब हाम्रो के छ नेपालीमा भन्नु त व्यञ्जन वर्ण कहाँबाट हो त क ख ग घ हुँदै ज्ञसम्म छ। त्यस्तै गरी स्वरवर्ण अ आ इ गर्दै टुङ्गेको छ होइन त पछाडि। त्यस्तै गरी उनीहरूको पनि सुरुवात कहाँबाट छ त भन्दा गबाट छ। व्यञ्जन वर्णको चाहिँ सुरुवात गबाट, ग न द र यसरी हुँदै गएको छ है त। अब आज हामी यसलाई कसरी लेख्छौँ, कसरी चिन्छौँ, लेख्ने तरिका सम्झिने तरिका हेर्छौँ है त। सुरुवात कहाँबाट भन्यौँ हामीले ग। अब ग लेख्ने तरिका हेर्नु है त। सुरुमा ल सिधा उता जाने भयो, त्यसलाई नछोडिकन तल तानिदिन्छौँ, हल्का 7 जस्तो भयो। यसलाई हामीले के मान्दो रहेछौँ ग। गलाई मैले किन तल यसरी तान्ने त डिग्ने भन्दाखेरि यो चाहिँ आधा अक्षर हो, व्यञ्जन वर्ण आफैमा चाहिँ पुरा अक्षर होइन। यसमा चाहिँ हामीले पछि भवेलहरू जोडेपछि चाहिँ फुल साउन्ड आउने हुन्छ, फुल ग गा गी गी यसरी साउन्ड आउँछ। त्यही भएर यसलाई चाहिँ आधा ग हो भनेर बुझ्नुहोस् है त। ग पछाडि के आउँछ भन्यो न आउँछ। नलाई कसरी लेख्छौँ त तल दिएर पछाडि है त। यो हेर्दा के जस्तो देखियो, इङ्ग्लिस अक्षर लेटरको चाहिँ न के अरे यल जस्तो देखियो, कोरियनको चाहिँ के रहेछ त्यो न है त। न पछाडि द आउँछ, द लेख्दा अगाडि तल फेरि पछाडि, यसलाई हामीले द मान्यौँ। द पछाडि र लेख्नुपर्ने हुन्छ है। र चाहिँ कस्तो हुन्छ भन्दा पछाडि तल अगाडि फेरि तल पछाडि, नछोडिकन लेख्दा अब हल्का हेर्दा उल्टो यस अथवा उल्टो 5 जस्तो देखियो, यसलाई हामीले र मान्छौँ है। अब चारपाटे दिन्छौँ हामीले टक्क एउटा, यसलाई चाहिँ म मान्छौँ। चारपाटे झ्याल रहेछ, स्क्वायर मानौँ न होइन, यसलाई म मान्यौँ है। यो पछाडि आउँछ हाम्रो ब। ब लेख्दा के हुन्छ त हल्का यु जस्तो अथवा भी जस्तो बनाएर बिचमा काटिदिन्छौँ हामीले, यसलाई हामीले ब मान्छौँ। ब पछाडि स आउँछ। स लेख्दा हेर्नु छड्के यता दिएर यसको बिचबाट फेरि अर्को एउटा छड्के तानिदिन्छौँ भने यसलाई हामीले स भनेर मान्छौँ है त कोरियनमा। स पछाडि आउँछ हाम्रो अ। अलाई चाहिँ हामीले गोलो जेरो अथवा ओ जस्तो भयो। अब अ त हाम्रो यता भवेलमा पर्छ भन्नु होला है। अब उनीहरूको चाहिँ के त अबाट आउने शब्दहरू पनि त हुन्छ नि होइन, त्यो शब्दहरूलाई चाहिँ कसरी लेख्ने त अब भनेर चाहिँ यसलाई व्यञ्जन वर्ण अथवा कन्सोनेन्टमै राखेको छ। त्यही भएर यो पनि के हो त कन्सोनेन्ट नै हो। अब यसको पछि आउँछ, यसलाई चाहिँ हामीले सिङ्गल कन्सोनेन्ट भनेर पढ्छौँ। अब यसलाई अलाई पनि हामीले कन्सोनेन्टै हो है त। अ पछाडि आउँछ ज। ज लेख्नलाई के लेखेँ मैले सुरुमा स। यही समा हामीले एउटा माथिबाट डिग तानिदियौँ भने यसलाई हामीले ज यसरी गर्न सक्यौँ। ल, ज पछाडि के आउँछ छ। ए ज नै लेख्ने हो हामीले। जलाई चाहिँ फेरि रिपिट गरेर माथि अर्को सानो धर्का अथवा डिग तानिदियौँ भने यसलाई छ मान्छौँ है त। भनेपछि ग न द र म ब स ज छ, 10वटा भयो। अब बाँकी रह्यो 4वटा। अब त्यसलाई याद गर्ने तरिका कसरी त?
हामीले ग लेखिसकेका छौँ, यसलाई गलाई फेरि लेखिदिउँ है त। ग लेख्यौँ अनि बिचमा सानो काटिदिउँ। अब चाहिँ हल्का सेभेन जस्तो अथवा उल्टो यफ जस्तो देखियो इङ्ग्लिस लेटरको। यसलाई हामीले के मान्छौँ? ख। ख पछाडि आउँछ थ। द लेख्न जानिसकेका छौँ हामीले, द लेख्छौँ द। अब दको बिचमा हामीले माथिकै जस्तो ख लेख्दाकै जस्तो बिचमा दिएको जस्तै दिन्छौँ सानो। यसलाई हेर्दा के देखियो त? इङ्ग्लिस लेटरको ई जस्तो देखियो। यसलाई हामीले थ मान्छौँ है। त्यसपछि आउँछ फ साउन्ड। अब ब लेख्न जानेछौँ नि हामीले हैन, त्यसरी नै हामीले ब लेख्ने स्टाइलमा दियौँ, हल्का यु अथवा भी जस्तो हैन। अब बिचमा काट्दा ब भएको थियो भने तल र माथि यसरी दियौँ भने हामीले के मान्छौँ यसलाई अब फ। अब लास्टको एउटा छ ह। ह लेख्दा अ जानिसकेछौँ, अमा एउटा अलि ठुलो डिक अनि माथि अर्को सानो दिँदा अब यसलाई ह मान्छौँ है त। भनेपछि कोरियन वर्णमालाको व्यञ्जन वर्ण मध्ये पनि के हो त यो एकल अथवा सिङ्गल कन्सोनेन्ट अथवा एकल व्यञ्जन वर्ण कतिवटा थियो त? 14वटा है त। भनेपछि आजको क्लासमा चाहिँ हामीले यही नै एकल व्यञ्जन वर्णलाई चाहिँ हेऱ्यौँ। अब यसलाई लेख्ने तरिका हेऱ्यौँ, कसरी लेख्दो रहेछौँ, अनि सम्झिने तरिका कसरी याद गर्दा भयो भने तपाईँहरूले पाँच पाँचवटा, पहिला पाँचवटालाई नेपालीमा याद गरिदिने कि, गणदरमा गणदरमा यसरी याद गर्ने, अनि त्यसलाई लेख्ने तरिका यस्तो यस्तो थियो भनेर सम्झिँदै यसरी गर्दा भयो। त्यसपछि बस जस बस जस याद गर्ने, अनि पाँचवटा लेख्ने, त्यसपछि खतफ खतफ याद गर्ने, अनि त्यसलाई लेख्ने तरिका याद गर्ने, अथवा आफूलाई कस्तो सजिलो लाग्छ, कसरी उपयुक्त लाग्छ त्यो विधिबाट चाहिँ तपाईँहरूले नआउन्जेलसम्म कतिचोटि हुन्छ रिपिट गरेर लेख्न सक्ने, चिन्न सक्ने चाहिँ हुनु पर्यो। आजको कक्षाको मेन उद्देश्य त्यो रहेको छ है त। भनेपछि आजको सुरुवात यो भयो। अब भनेको हामी केमा जान्छौँ त? बाँकी रहेको सिङ्गल भवेल, अनि त्यसपछि डबल कन्सोनेन्ट, मिक्स भवेल, अनि त्यसलाई कसरी जोड्ने, अनि जोड्दाखेरि के साउन्ड आउँछ, कसरी उच्चारण गर्ने, यो हामी सिरियल्ली पढ्दै जानुपर्ने हुन्छ है त। ल आजलाई तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, कतिसम्म उपयोगी लाग्यो, अथवा तपाईँहरूलाई केही प्रतिक्रिया दिन मन लाग्यो, सल्लाह सुझाव दिन मन लाग्यो भने चाहिँ अब मेरो युट्युब च्यानलको कमेन्ट बक्समा छोड्नुहोला, ताकि मलाई चाहिँ फेरि नयाँ नयाँ भिडियोहरू तपाईँहरूको लागि उपयोगी र ज्ञानमूलक भिडियोहरू चाहिँ अपलोड गर्न चाहिँ मलाई हौसला पुगोस्। यति भन्दै अनि अन्त्यमा चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, ताकि मैले अपलोड गरेको सब भिडियो चाहिँ सबैभन्दा पहिला यहाँहरू समक्ष पुगोस्। र यदि तपाईँहरू चाहिँ इपिएस इक्जामको तयारी गर्न चाहिँ इच्छुक हुनुहुन्छ र राम्रो एउटा इन्स्टिच्युट खोजिरहनु भएको छ भने चाहिँ हाम्रो चाबेलमा रहेको चाहिँ एडुलिङ्क स्टार कन्सल्टेन्सीलाई चाहिँ भिजिट गरिदिनु होला। धन्यवाद। 감사합니다।